जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँ हाम्रो यो बिहानीको प्रार्थनामा। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। धेरैभन्दा धेरै भिडियोलाई सेयर गर्न, लाइक गर्न नबिर्सिनु होला। कमेन्ट्समा प्रार्थना विषय राख्न नबिर्सिनु होला। म पास्टर दिलीप पोखराबाट तपाईँहरूको लागि परमेश्वरको वचन लिएर आएको छु। अनि आज म तपाईँलाई बताउँछु कि तपाईँ केही विश्राम खोज्दै हुनुहुन्छ। यदि तपाईँ आज विश्राम खोज्दै हुनुहुन्छ भने आजको वचन तपाईँको लागि हो है। तपाईँ जहाँ गए पनि बिसाउने भारी है, अब जहाँ गए पनि तपाईँ चाहिँ अब विश्राम पाइराख्नु भएको छैन, तपाईँ छटपटिराख्नु भएको छ है। तपाईँको जीवनमा कुनै पनि किसिमको कामहरू भइरहेको छैन, तपाईँ आत्तिने है, तपाईँ चाहिँ छटपटिने, तपाईँको जीवनमा चाहिँ त्यो विभिन्न किसिमका त्यस्ता कुराहरू छन् भने नि आज म तपाईँलाई बताउन चाहन्छु मेरो प्रियहरू कि जीवित परमेश्वरले तपाईँको यो सबै सङ्घर्षहरू आज खतम बनाउनु हुनेछ। किनभने बाइबलले के भन्छ भन्दा, हे थाकेका र बोझले दबेका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु, परमेश्वरको वचनले भन्छ। आमेन, हालेलुया। यानि कि तपाईँको जीवनको लागि परमेश्वरले अलरेडी भनिसक्नु भएको छ कि तिमी थाकेका छौ भने अथवा बोझले दबिएका छौ भने म कहाँ हो, म तिमीलाई विश्राम दिन्छु। तपाईँ विश्राम खोज्दै आज कहाँ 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 हिँड्नु होला। परमेश्वरमा आएर पनि कतिको क्वेसन के हुन्छ भन्दा, मैले विश्राम पाएकै छैन पास्टर बा, मैले कति प्रार्थना गर्छु, म कति उपवास बस्छु। तर म तपाईँलाई के भन्छु भन्दा, विश्राम त नपाउनुको कारण के छ भन्दा आज विश्वासी आफैमा बोझ लिएर हिँड्नको कारणले। जस्तै उदाहरणको लागि तपाईँले विश्राम नपाउनुको कारण के छ भन्दा, तपाईँले चाहिँ आफ्नो बोझ परमेश्वरलाई दिनुभएको छैन। सधैँभरि आफ्नो भारी आफै बोकेर हिँड्ने, बिसाउने चौतारी पाउँदा पनि आफू चौतारी मुनि गएर शीतलोमा बस्न त बस्ने, तर आफ्नो काँधमा ती बोकेका 25-30 किलोको भारी भुइँमा नराख्ने, काँधमै बोक्ने। अनि म यहाँ चौतारीमा आएर बस्दा पनि मैले विश्राम, मलाई चाहिँ थकित महसुस भइरहेछ, मलाई गाह्रो भइरहेछ, मैले विश्राम पाइनँ, बस्न त बसेँ तर विश्राम पाइनँ भनेर अझै पनि मान्छे छटपटिने, लड्ने, कुट्ने, के के हो के के हो त्यो भइरहेछ। किन भन्दा त्यो बिसाउने भारी आज तपाईँले येशूकोमा पाइसके पछाडि पनि तपाईँले विश्राम लिनु हुँदैन। तपाईँले, मैले भनिहालेँ नि, 50 किलोको सिमेन्टको बोरा बोकेर हिँड्नुभएको छ भने चौतरा पुगेपछि तपाईँ बसेर त्यो सिमेन्टको बोरालाई तल झार्ने ठाउँमा आफ्नो काँधमा राख्नुभएको थियो, काँधमै छ, तल झार्नुभएकै छैन भने तपाईँको बोझ कहिले पनि हल्का हुँदैन। तपाईँ शीतलोमा बसे तापनि एकछिन तपाईँलाई आराम मिले जस्तो होला, तर तपाईँको टोटल्ली बोझ चाहिँ हट्दैन। त्यो बोरा तपाईँले तल राख्नुपर्ने नै हुन्छ। त्यो बोरा जब तपाईँले तल राख्नुहुन्छ बल्ल तपाईँले चाहिँ विश्राम पाउनुहुन्छ मेरो प्रियहरू। त्यो कारणले मैले तपाईँलाई भन्न खोजेको कुरा के छ भन्दा, आज तपाईँले विश्राम नपाउनुको कारण, आज तपाईँले परमेश्वरमा आएर पनि विश्राम नपाउनुको कारण के छ त भन्दा, तपाईँले भारी आफ्नै काँधमा बोकेर राख्नुभएको छ। त्यो भारीलाई जब कि तपाईँले तल राखिदिनु पर्ने हो, त्यो भारीलाई जब कि तपाईँले टोटल्ली तल राखेर आफू फ्री हुनुपर्ने हो, तर तपाईँ आफूलाई फ्री देख्नुहुन्न। तर तपाईँ आफूलाई त्यो भारीहरू चाहिँ तपाईँ आफैले बोकेर तपाईँ आफैले चाहिँ उ गरेर हिँड्नुहुन्छ। त्यो कारणले तपाईँको जीवनमा चाहिँ विभिन्न किसिमका समस्याहरू आएर त्यो कुराबाट तपाईँ बाहिर निस्किन सकिरहनु भएको छैन मेरो प्रियहरू। त्यो कारणले म तपाईँलाई के भन्न चाहन्छु भन्दा, आज परमेश्वरको वचनद्वारा यदि तपाईँ विश्राम लिन चाहनुहुन्छ भने प्रभुले भन्नुहुन्छ, उहाँले हाम्रो बोझ दिनौँ बोकेर हिँड्नुहुन्छ अरे। भन्न खोजेको सधैँ उहाँले हाम्रो बोझ बोक्दै हिँड्दै गर्नुहुन्छ। यदि उहाँले हाम्रो बोझ बोक्दै हिँड्दै गर्नुहुन्छ भने हामी विश्राम लिने ठाउँमा विश्राम लिऊँ न त। किन हामी विश्राम लिन्नौँ? किन हामी चाहिँ विभिन्न किसिमको कुरामा अल्झिरहेछौँ त? अझै पनि त्यो हाम्रै गल्तीको कारणले गर्दा हो है। त्यो कारणले तपाईँ विश्राम लिनुहोस्, तपाईँ आफैलाई आरामदायी जीवनमा चाहिँ राख्नुहोस् मेरो प्रियहरू। म तपाईँलाई त्यो भन्छु, यदि तपाईँले आफैलाई आरामदायी जीवनमा राख्नु भएन भने प्रब्लम तपाईँ आफैलाई हुने हो, प्रब्लम हामीलाई हुने होइन, बुझ्नुभयो नि। त्यो कारणले जीवनमा शान्ति पाउन, जीवनमा परमेश्वरको अनुग्रह मुनि बस्न, परमेश्वरको वचनअनुसार चल्न हिँड्न के गर्नुपर्छ भन्दा तपाईँ आफै चाहिँ आफ्नो भारीलाई तल राख्नुपर्ने हुन्छ है। बिसाउने, विश्राम लिने परमेश्वरमा। बोझ आफै बोकेर हिँड्नु भने त सकियो नि त। तपाईँ चिन्ता लिनुहुन्छ, ओ मेरो चिन्ता कहिले जान्छ, ओ मेरो बोझ कहिले सकिन्छ, म के हो, म यो हो, म त्यो हो, मेरो जीवन है। त्यो गर्नु भने के हुन्छ भन्दा तपाईँको लाइफमा कहिले पनि परिवर्तन हुँदैन। तपाईँ सधैँभरि डल्लिनुहुन्छ, तपाईँको लाइफमा चेन्जेस आउँदैन मेरो प्रियहरू। तपाईँको लाइफ जिरो लेभलमा भएर बस्छ। तपाईँ उन्नति गर्छु भनेर पनि तपाईँको जीवनमा उन्नति प्रवेश गर्न कतिपटक पाइरहँदैन मेरो प्रियहरू। त्यो कारणले उन्नतिलाई देख्नुहोस्, उन्नतिलाई लिनुहोस्, समाउनुहोस् त्यसलाई, आमेन, ताकि तपाईँको लाइफ नेक्स्ट लेभलमा जान सकोस् क्या। म त के भन्छु भन्दा नेक्स्ट लेभलमा लिएर जानुहोस् आफ्नो लाइफलाई। विश्राम लिनुहोस् आफै, परमेश्वरलाई भन्नुहोस्, प्रभु मैले विश्राम पाएको छु तपाईँमा, तपाईँले मलाई विश्राम लिनलाई बोलाउनु, म किन बन्धनमा है।
अब हामी सबै वास्तवमा विश्राम, हाम्रो घोषणा कम छ, हाम्रो प्रेयर कम छ, हाम्रो उपवास कम छ है। जब म चाहिँ अब मेरो पास्टर बाबाहरूसँग जान्छु, हाम्रो केशव बाबा हुनुहुन्छ, हाम्रो अङ्कुर निरुला पापाजी हुनुहुन्छ पन्जाबबाट है। अनि कुनै पनि कुरा उहाँबाट सल्लाह लिनु पऱ्यो भने धेरै प्रार्थना, धेरै fasting, fast more, prayer more भन्नुहुन्छ। मैले भन्न खोजेको कुरा, हामीले धेरै प्रार्थना गर्न जरुरी छ, परमेश्वरमा धेरै समय हामीले बिताउन जरुरी छ है। उहाँको भनाइ नै त्यही हुन्छ वास्तवमा, प्रे मोर, फास्ट मोर, बस। त्यो कारणले धेरै प्रार्थना गर्नुहोस्, धेरै वचन पढ्नुहोस्, धेरै परमेश्वरमा समय गुजार्नुहोस्, विश्राम लिनुहोस्, आफैलाई चाहिँ त्यो बोझमा नराख्नुहोस्। प्रभुलाई भन्नु, प्रभु तपाईँले मेरो बोझ बोक्नु भएको नि त दिनौ, म त फ्री व्यक्ति हो, म किन बोझ बोक्ने भनेर आफैलाई त्यो कुराबाट बाहिर निकालेर फ्री गर्नुहोस् क्या। बुझ्दै हुनुहुन्छ नि? किन भन्दा अहिलेभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट जब आउनुभयो नि, उहाँले तपाईँको बोझलाई बोकेर क्रुसमा लर सकिदिनु भएको छ। तपाईँ फ्री भइसक्नु भएको छ, किन फेरि बन्धनमा आफै अल्झिनुहुन्छ, किन समस्यामा अल्झिनुहुन्छ, किन त्यो विभिन्न किसिमको अड्किनुहुन्छ त नि तपाईँ? तपाईँको जीवनमा त परमेश्वरको ठुलो प्लानिङ छ, परमेश्वरको जुन त्यो कल्पना पनि नगरेको प्लानिङहरू तपाईँको लाइफमा परमेश्वरको छ अलरेडी। त्यो कुरालाई लिनुहोस् मेरो प्रियहरू, म भन्छु त्यो कुरालाई तपाईँले यदि लिनु भएन भने तपाईँ आफै पछुताउनुहुन्छ, तपाईँ आफै जिरो लेभलमा पुग्नुहुन्छ, तपाईँ आफै चाहिँ बन्धनमा रहनुहुन्छ, फसिनुहुन्छ, अगाडि बढ्न पाउनु हुँदैन, जसले गर्दा धेरै कुराहरू तपाईँको लाइफमा चाहिँ रोकावट हुन्छ, जसले गर्दा तपाईँको जीवनमा कुनै चेन्जेस देखिँदैन, जसले गर्दा तपाईँको लाइफमा त्यो नसोचेका कुराहरू मात्रै हुन थाल्छ, नसोचेका कुराहरू मात्रै है। त्यो कारणले आफैलाई परिवर्तन गर्नुहोस्, आफैलाई परमेश्वरमा समर्पित गराउनुहोस्, आफैलाई प्रभु तपाईँ बाहेक अब कोही छैन भनेर परमेश्वरमा टोटल्ली भर परेर विश्राम लिनुहोस् मेरो प्रियहरू। किन भन्दा परमेश्वर तपाईँलाई विश्राम दिन आउनुभएको हो। उहाँले तपाईँलाई चाहिँ समस्याबाट आजाद गर्न, विभिन्न किसिमका यो शैतानका जे पनि बन्धन छ नि सबलाई नाश गरेर, मैले भनिहालेँ 2000 वर्ष अगाडि सब कुरा तपाईँको लागि भइसक्यो है। त्यो पर्फेक्सनमा हिँड्नुहोस् कि मेरो लागि 2000 वर्ष अगाडि सब कुरा मेरो येशूले गरिसक्नु भएको छ, म त आजाद भएको व्यक्ति हो, म किन बन्धनमा बस्ने, म किन समस्यामा बस्ने, म किन बिमारमा बस्ने, म किन रोगमा बस्ने भनेर टोटल्ली त्यो कुरालाई आफ्नो जीवनबाट नाश गराउनुहोस्, ताकि परमेश्वरले तपाईँको लाइफमा काम गर्न सक्नुभएको होस्, ताकि तपाईँको लेभल एउटा नेक्स्ट लेभलको हुन सकोस्। शैतानको कुरालाई धेरै आफ्नो उ गरेर चाहिँ आफ्नो जीवनलाई चाहिँ डाउनवर्डमा कहिले पनि लाने होइन मेरो प्रिय। एउटा कुरा हमेसा याद राख्नु, परमेश्वरले तपाईँको लाइफमा बिग प्लानिङ गर्नुहुन्छ है, उहाँको बिगेस्ट प्लानिङ तपाईँको लाइफमा भइरहन्छ, त्यही अनुसार तपाईँ जिउनु पर्ने पनि हुन्छ। मैले तपाईँलाई धेरै पटक सिकाइरहेको हुन्छु। त्यो कारणले विश्रामलाई लिनुहोस्। दिनौँ बोझ बोकेर येशूले हिँडिसक्नु भएको छ। तपाईँको काम हो विश्राम गर्ने, तपाईँको काम हो परमेश्वरमा अब म विश्राम लिन्छु भनेर आफैलाई विश्राममा राख्ने, चिन्ता नलिने। विश्राम कसरी लिन्छ त? चिन्ता नलिने, फिक्री नलिने, टेन्सन नलिने है, बिमारी छ भनेर नआत्तिने, कुनै पनि कुरामा एकदमै धैर्य ढुक्क भएर के को टेन्सन, जिउँदो परमेश्वर मसँग हुनुहुन्छ त है, मलाई विश्राम दिने परमेश्वर मसँग हुनुहुन्छ त, म किन फोकटमा उ गर्ने भनेर आफैलाई चाहिँ त्यो कुरालाई तयार गर्नुहोस् कि त्यो तपाईँलाई त दायाँ बायाँ केही सोच्नै पर्दैन। राजाका राजा जीवित परमेश्वर तपाईँसँग भएपछि तपाईँलाई के कुराको टेन्सन लिनुपर्छ र? के पनि कुराको तपाईँलाई टेन्सन लिनु पर्दैन। आफ्नो जीवनलाई समर्पित गर्नुहोस् परमेश्वरकोमा, आफ्नो जीवनलाई अर्पण गर्नुहोस् परमेश्वरमा है। तपाईँको लेभल परिवर्तन हुन्छ येशू मसीहको नाममा। आमेन। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। अनि पोखरामा हामी जमिन लिएर चर्च बनाउने प्लानिङमा छौँ। त्यो कारण तपाईँ जमिनको लागि सहायता गर्न चाहनुहुन्छ भने, तपाईँ जमिनको लागि, प्रभुको राज्यको लागि भनेर तपाईँ सहायता गर्न सक्नुहुन्छ। तपाईँ मुठी फुकाउन सक्नुहुन्छ। पवित्र आत्माले तपाईँको हृदयमा हाल्नुहुन्छ भने तपाईँ मुठी फुकाउन सक्नुहुन्छ। अनि हाम्रो चर्चमा अरू अरू प्रभुको कामको लागि है, प्रभुको राज्य अगाडि बढाउनलाई अनि तपाईँ यदि हामीलाई साथ दिन चाहनुहुन्छ होइन, अब सुसमाचारिक काममा अथवा चर्चको भाडाहरूमा हरेक कुरामा तपाईँ सामेल भएर प्रभुको राज्यको लागि भनेर गर्न चाहनुहुन्छ अथवा पार्टनरसिपमा तपाईँ हामीसँग जोडिएर ल है अब हामी पनि तपाईँसँग सेवकाईमा छौँ भनेर त्यो किसिमले तपाईँ गर्न चाहनुहुन्छ, तपाईँ मुठी फुकाउन सक्नुहुन्छ प्रभुको राज्यको लागि भनेर। अनि तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। तपाईँको लागि प्रार्थना भइ नै रहेको हुन्छ। परमेश्वरले स्वर्ग खोलेर उघारेर तपाईँको जीवनलाई नेक्स्ट लेभलमा परिवर्तन गर्ने हिसाबले आशिषहरू वर्षाउनुहुन्छ मेरो प्रियहरू। आमेन, हालेलुया। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु।
आँखा बन्द गरेर आफ्नो बिमारीको स्थानमा हात राख्नु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु मेरो पिता, जजना चाहिँ मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु नासरत येशूको नाममा हर बिमारीमा डढी जाने आज्ञा गर्छु, हरेक रोगहरूमा डढी जाने आज्ञा गर्छु। शाखा लाब्रादना मन्दल बघेन्डे लियाला हस्ता नमा गन्धर्व शोकरोबो। जाओ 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 जाओ, हरेक बिमारीहरू जाओ, हरेक रोगहरू जाओ, हरेक समस्याहरू जाओ येशू मसीहको नाममा। लेब्रा हान्दा लाब्रा गाजा राबा डाना मन्दा नमा काना काना बजिले बियाला बदना मशकतना मन्दबा। जाओ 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 जाओ, फायरले जाओ, फायर फायर फायर, बिमारीहरू फायर फायर फायर, फट येशू मसीहको नाममा। हर बिमारीहरू जाओ, म कमान्ड गर्छु। छाती दुख्ने बिमारी जाओ, पेट दुख्ने बिमारी जाओ, ढाड दुख्ने बिमारी भाग यीशुको नाममा। हर पाइल्स बिमारीहरू भाग यीशुको नाममा। गुप्त अङ्गमा बिमारी छ जाओ, हर पत्थरी जाओ, ओ पाइल्सको बिमारी जाओ, पिनासको बिमारी जाओ यीशुको नाममा। एपेन्डिक्सको बिमारी भाग यीशुको नाममा। अल्सर बिमारी भाग यीशुको नाममा। ग्यास्ट्रिकको प्रब्लम भाग यीशुको नाममा। ओ महिनावारी हुँदा रगत बढी बग्ने, सेतो पानी बढी बग्ने भाग यीशुको नाउँमा। कमान्ड गर्छु म। डिप्रेसनका बिमारी जाओ, एङ्जाइटी जाओ, सपना नराम्रो नराम्रो आउने जाओ। ओ यसै समय निन्द्रा नलाग्ने भाग यीशुको नाममा। पागलपनको आत्मा, मन्द बुद्धि निस्के यीशुको नाममा, आउट। बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा होस्, अशान्ति खतम होस् मेरो परमेश्वर, शान्ति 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 मिलोस्। ओ हरेकको जीवनमा शान्तिलाई म रिलिज गर्छु, शान्तिलाई। ले ब्राहान्दा लाब्रा गान्दा नामा गान्दा लाबा काशा कटानामा। किडनीको बिमारीहरू जाओ, पथरीको बिमारीहरू जाओ येशूको नाममा। मुटुको बिमारी भाग येशूको नाममा। छाती दुख्ने बिमारी भाग येशूको नाममा। ट्युमरका बिमारी भाग येशूको नाममा। जाओ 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 जाओ। दाँत दुख्ने बिमारी भाग, घाँटी दुख्ने बिमारी भाग भाग भाग। शाखा लारा हान्डा नामा गन्ध लाबा कसेके लेबी याला मान्दा नामा शकरोबो। म प्रार्थना गर्छु मेरो परमेश्वर, हरेक समस्याहरू नाश भइजानेमा आज्ञा गर्छु। नाश भइजा, नाश भइजा, नाश भइजा, नाश भइजा। लेब्रा हान्दा लाब्रा गाजा रा डा नामा गा ले बिया नामा कासो तोलो ब्रो। म प्रार्थना गर्छु मेरो परमेश्वर, हो तपाईँ जीवित हुनुहुन्छ, हो तपाईँ जीवित हुनुहुन्छ, हो तपाईँ जीवित हुनुहुन्छ। हरेकको जीवनमा मेरो परमेश्वर तपाईँको महिमामय कामहरूमा भएको, तपाईँको महिमामय कामहरूमा प्रकट भएको डिक्लेयर गर्छु आज। लेब्रा हान्दा नाबा गाजा। अन्धापन जाओ यीशुको नाममा, बहिरापन जाओ यीशुको नाममा, गुङ्गोपनको आत्मा भाग यीशुको नाममा, पेट दुख्ने ढाड दुख्ने बिमारी जाओ, लाब्रा खासेरी महान्दानामा, गोडा दुख्ने जाओ, ब्लकेड नसाहरू खुली जा, भाँची गड्डीहरू जोडियोस् यीशुको नाममा, हर प्यारालाइज बिमारीहरू जाओ यीशुको नाममा। Fire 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 fire. कपाल झर्ने समस्या जाओ, माइग्रेनको बिमारीहरू जाओ। ला खान्दा नामा गाजा रा बगने खेली हामा गान्डो लोब्रो सो क्रोन्दो लोब्रो। म प्रार्थना गर्छु हरेक बिमारीहरू नाश भइजाने आज्ञा गर्छु प्रभु, हरेक बिमारीहरूमा नाश भइजाने आज्ञा गर्छु। नाश नाश नाश, शैतानको हरेक कामहरू नाश भइजा। ले ब्राहान्दा नाग्रा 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 मन्द लब कस कटन मन्द लब येला कस कोतो लोब्रो। म प्रार्थना गर्छु प्रभु, मुटुको बिमारी सबै नाश होस्, नाश होस्, नाश होस्, एङ्जाइटी नाश होस्। ओ म प्रार्थना गर्छु शैतानका सबै खेलहरू लेब्रा गाजोरो दोनोमो गो निहान्डा नबा खासे ले ते ली बाला गाजा दा। ओ हरेक निमोनियाहरू जाओ, निमोनिया जाओ, जन्डिसको बिमारीहरू जाओ, टाइफोइडको बिमारीहरू जाओ, ज्वरो रुवा खोकीहरू भागे यीशुको नाममा। शान्दा ला गाजा रा डानामा खान्दा, छातीको बिमारी जाओ, ले ब्राहन्दा ना गाजा बाबा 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 बान्दानामा। म प्रार्थना गर्छु मेरो परमेश्वर, ओ हरेक बिमारीहरू नाश भइजानेमा आज्ञा गर्छु, हरेक बिमारीहरू नाश भइजानेमा आज्ञा गर्छु। लेब्रा कासा राखान्डा लेब्रा कासा खान्डा लाब्रा लेब्रा हा गोजो रोबो दिमा गाना मान्डे लिया ला गाजा दा। म प्रार्थना गर्छु मेरो परमेश्वर, हरेक शैतानको खेलहरू नाश भएर जाओस्, हरेक शैतानको खेलहरू नाश भएर जाओस्, हरेक शैतानको खेलहरू नाश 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 येशू मसीहको नाउँमा म नाश भइजाने, ओ शैतानको खेलहरूमा नाश भइजाने आज्ञा गर्छु। लेब्रा खारा बाबा बाबा बाबा। ओ यसै समय प्रभु म प्रार्थना गर्छु देश विदेश जाने द्वार खुलोस् मेरो परमेश्वर, देश विदेश जाने द्वारहरू खुलोस् फ्री येशूको नाममा। पिआर ग्रिन कार्ड बनेको छैन, ओ बनोस् आज। डकुमेन्ट्सको काम बनेको छैन, बनोस् आज। लेब्रा हान्दा नागाजा रा बाबा मान्डा नाबा। ओ जबहरू छैन, जब मिलोस्, प्रमोसन भएर स्यालेरीहरू बढोस् येशूको नाममा। गभर्मेन्ट जबले ब्लेस गर्छु प्रभु। व्यापार व्यवसाय चलेको छैन, चल्न सुरु होस् येशू मसीहको नाममा। ओ झुटो केसहरू खतम भइजाए येशू मसीहको नाममा। ड्रग्स, गाँजा, चुरोट, रक्सी, तम्बाकु खाने, सिगरेट खाने हरेक नराम्रा बानीहरूलाई नाश भइजाने आज्ञा गर्छु। लेब्रा हान्दा नाग्राजा राडा बाबा बाबा गाला साला गियाला महान्दा मखा सोतोलो ब्रो। ऋणका आत्मा छ फ्री येशूको नाउँमा। फसेको छ पैसाहरू चारैतिर आओस् येशूको नाममा। द्वार खुलो, स्वर्गीय बुद्धिले भरियो येशू मसीहको नाममा। धन्यवाद, धन्यवाद। हरेकको जीवनमा प्रभु तपाईँको महिमामय कामलाई प्रकट गराउनु भयो, धन्यवाद। सबै महिमा तपाईँ येशूलाई दिन्छु, उचालिनुहोस् अनि माग्दछु बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन नम्बर देख्नुभएको छ हाम्रो वाट्सएप नम्बर हो। यो वाट्सएप नम्बरमा तपाईँ कन्ट्याक्ट गरेर आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ।
जे पनि विषय छ भन्नुहोला। अनि प्रभुको राज्यको लागि अघि मैले भनिहालेँ, चर्च भवनको जमिनको लागि सहायता गर्न चाहनुहुन्छ भने छुट्टै तपाईँ गर्न सक्नुहुन्छ, अथवा चर्चमा प्रभुको राज्यको लागि गर्न चाहनुहुन्छ भने तपाईँ गर्न सक्नुहुन्छ, मुठी फुकाउन सक्नुहुन्छ। पवित्र आत्माले तपाईँको हृदयमा हाल्नुहुन्छ यो मण्डलीलाई सहायता गर भने तपाईँ गर्न सक्नुहुन्छ। अनि पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने फोन गरेर तपाईँ आउन सक्नुहुन्छ। सबैजनालाई जय मसीह।